नमस्कार, लोकसेवा परीक्षा सारथी युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी पुनः उपस्थित भएका छौँ लोकसेवा परीक्षा सारथी युट्युब च्यानल अन्तर्गत रहेर अन्तर्राष्ट्रिय मामिला तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट महत्त्वपूर्ण 20 प्रश्नहरू लिएर उपस्थित भएका छौँ। आजको भिडियोमा हामीले अन्तर्राष्ट्रिय मामिला तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट सोध्न सक्ने महत्त्वपूर्ण 20 प्रश्न र त्यसका समग्र पक्षलाई समेटेर भिडियो सामग्री तयार पारेका छौँ। आशा छ यो भिडियोले तपाईँको अध्ययनमा थप सघाउ पुर्याउनेछ। हामीले प्रस्तुत गरिराखेका अथवा अपलोड गरिराखेका भिडियो सामग्रीहरू तपाईँलाई कस्तो लागेको छ कृपया कमेन्ट बक्समा सल्लाह, सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको भिडियो हेरिसकेपछि तपाईँलाई लागेका जिज्ञासा अथवा कुनै किसिमको चाहिँ कन्फ्युजन छ भने तपाईँले कमेन्ट मार्फत प्रतिक्रिया जनाउन सक्नुहुनेछ। हामी तपाईँको कमेन्टको रिप्लाई सक्दो छिटो दिने प्रयास गर्नेछौँ। प्रश्न सुरु गरौँ। अन्तर्राष्ट्रिय मामिला तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्बन्धी टपिक्सको पहिलो प्रश्न रहेको छ, बेलायत युरोपेली युनियनबाट आधिकारिक रूपमा कहिले अलग भयो? बेलायत युरोपेली युनियनबाट आधिकारिक रूपमा कहिले अलग भयो? अप्सन ए सन् 2020 जनवरी 30, सन् 2021 जनवरी 31, सन् 2020 जनवरी 31 र सन् 2016 जुन 23। यसमध्ये तपाईँले सम्पूर्ण अप्सनहरूलाई ख्याल गरेर सही उत्तर चाहिँ भन्नुपर्ने हुन्छ। बेलायत युरोपेली युनियनबाट आधिकारिक रूपमा कहिले अलग भयो त तपाईँले भन्नुपर्ने हुन्छ। सही आन्सर हो यसको अप्सन सी सन् 2020 जनवरी 31मा। सन् 2020 जनवरी 31मा बेलायत युरोपेली युनियनबाट आधिकारिक रूपमा अलग भएको हो। बेलायत 31 जनवरी 2020मा युरोपेली युनियनबाट आधिकारिक रूपमा अलग भएको हो। यो प्रक्रियालाई ब्रेक्जिट भनेर चिनिन्छ, अर्थात् ब्रिटिस एक्जिस्टको संक्षिप्त रूप हो ब्रेक्जिट भन्ने। ब्रिटिस एक्जिस्ट भएको भनेर बुझिन्छ, त्यसलाई हामी ब्रेक्जिट भन्दछौँ। अर्थात् कहिलेकाहीँ ब्रेक्जिट भनेको के हो भनेर सोध्यो भने युरोपेली युनियनबाट आधिकारिक रूपमा बेलायत अलग भएको अवस्थालाई ब्रेक्जिट भनेर भनिन्छ। 23 जुन 2016मा गरिएको जनमत सङ्ग्रहमा करिब 52% जनताले इयुबाट बाहिरिने पक्षमा मत दिएका थिए। त्यसपछि राजनीतिक प्रक्रिया र सम्झौताहरूका कारण यो प्रक्रिया अन्ततः सन् 2020मा पुरा भयो र सन् 2020 जनवरी 31 का दिन बेलायत युरोपेली युनियनबाट आधिकारिक रूपमा अलग भएको हो। प्रश्न 2 रहेको छ, नेपाल भारत दौत्य सम्बन्ध कायम हुँदा नेपाल पक्षबाट हस्ताक्षर गर्ने मोहन शमशेर थिए भने भारतको पक्षबाट हस्ताक्षर गर्ने व्यक्ति को थिए? नेपाल भारत दौत्य सम्बन्ध कायम हुँदा नेपाल पक्षबाट हस्ताक्षर गर्ने मोहन शमशेर थिए भने भारतको पक्षबाट हस्ताक्षर गर्ने व्यक्ति को थिए? Option A Gajraj Mishra, option B Chandra Prasad Narayan Sinha, option C lieutenant Bradshaw र अप्सन डी कुनै पनि होइनन्। यसको सही एन्सर तपाईँले भन्नुपर्ने हुन्छ। हेर्नुहोला, गजराज मिश्र, चन्द्रेश्वर प्रसाद नारायण सिन्हा, लेफ्टिनेन्ट ब्राडशाह र कुनै पनि होइनन् मध्ये यसको सही एन्सर हो अप्सन बी चन्द्रेश्वर प्रसाद नारायण सिन्हा भन्ने। नेपाल भारत द्वैत सम्बन्ध कायम हुँदा नेपाल पक्षबाट हस्ताक्षर गर्ने मोहन शमशेर थिए भने भारतको पक्षबाट हस्ताक्षर गर्ने व्यक्ति चन्द्र शमशेर नारायण सिन्हा भन्ने रहेका थिए। नेपाल भारत द्वैत सम्बन्धको औपचारिक स्थापना 17 जुन 1947मा भएको, अर्थात् नेपाल र भारतको द्वैत सम्बन्ध कायम 17 जुन 1947मा भएको हो। ख्याल दिएर ध्यान गर्नुहोला। प्रश्न 3 रहेको छ, आसियानका संस्थापक देशमा नपर्ने तलका मध्ये कुन देश हो? आसियानका संस्थापक देशमा नपर्ने तलका मध्ये कुन देश हो? Thailand, Cambodia, Indonesia, Malaysia. ख्याल दिनुहोला, option A Thailand, option B Cambodia, option C Indonesia, option D Malaysia. यसमध्ये तपाईँले भन्नुपर्ने हुन्छ सबभन्दा नपर्ने आसियानको संस्थापक राष्ट्रभित्र नपर्ने राष्ट्र कुन हो त? यसको सही एन्सर हो अप्सन बी कम्बोडिया है त। आसियानका संस्थापक देशमा नपर्ने राष्ट्र कम्बोडिया हो। आसियानका संस्थापक देशहरूमा Indonesia, Malaysia, Singapore, Thailand, Philippines रहेका छन्। यी पाँच देशहरू मिलेर सन् 1967 अगस्त 8मा थाइल्यान्डको बैंकक सहरमा एक ऐतिहासिक सम्झौतामा हस्ताक्षर गरी Association of South East Asian Nation अर्थात् एसियन गठन भएको थियो। ख्याल दिनुहोला, आसियानका संस्थापक राष्ट्रहरूमा मलेसिया, थाइल्यान्ड, इन्डोनेसिया, फिलिपिन्स र सिङ्गापुर रहेका छन्। अर्थात् हामीले मथाई फिसी भनेर आसियानका संस्थापक राष्ट्रहरूलाई सम्झन सक्नेछौँ। आसियानका संस्थापक राष्ट्रहरूमा दिएका अप्सनहरूमध्ये तपाईँले पक्कै पनि पत्ता लगाइसक्नु भएको छ। थाइल्यान्ड, कम्बोडिया, इन्डोनेसिया र मलेसिया मध्ये कम्बोडिया चाहिँ संस्थापक राष्ट्रहरूभित्र पर्दैन।
अनि ख्याल गर्नुभयो होला तपाईँले, असियानको स्थापना कहिले भएको त? सन् 1967 अगस्त 8 मा भएको है। असियानको स्थापना सन् 1967 अगस्त 8 मा थाइल्यान्डको बैंककमा भएको। पक्कै पनि आज हामीले तपाईलाई सहज हुने गरी सबै विषयहरू समेट्ने प्रयास गरेका छौँ। ख्याल दिनुहोला, असियानको स्थापना 1967 अगस्त 8 मा भएको हो है त। अब हामी अर्को प्रश्नतर्फ लाग्छौँ। प्रश्न नम्बर 4 मा रहेको छ, तलका मध्ये युका इनरसेक्स अन्तर्गत पर्ने राष्ट्र कुन होइन? तलका मध्ये युका इनरसेक्स अन्तर्गत पर्ने राष्ट्र कुन होइन? तपाईले भन्नुपर्ने हुन्छ। निकै महत्त्वपूर्ण प्रश्नहरू छन् आज हामीसँग। तलका मध्ये युका इनरसेक्स अन्तर्गत पर्ने राष्ट्र कुन होइन त? बेल्जियम, नेदरल्यान्ड, इटाली, पोर्चुगल, यो मध्ये कुन होइन तपाईले भन्नुपर्ने हुन्छ। अप्सन एमा बेल्जियम, अप्सन बीमा नेदरल्यान्ड, अप्सन सीमा इटाली र अप्सन डीमा पोर्चुगल रहेको छ भने यसमध्ये इनरसेक्समा नपर्ने राष्ट्रहरूमा पोर्चुगल पर्दछ। युका इनरसेक्स अन्तर्गत पर्ने राष्ट्रहरूमा फ्रान्स, पश्चिम Germany, Italy, Belgium, Netherlands, Luxembourg रहेका छन्। यी राष्ट्रहरू मिलेर सन् 1951मा, ख्याल दिनुहोला, सन् 1951मा European coal and steel community ECC र सन् 1957मा युरोपियन इकोनोमिक कम्युनिटी EEC स्थापना गरे, जसले आजको युरोपेली सङ्घ युको आधार बनायो। यसलाई हामीले यसरी हेर्न सक्छौँ भने युका इनरसेक्स राष्ट्रहरूमा पर्ने फ्रान्स, पश्चिम जर्मनी, हालको जर्मनी, इटली, बेल्जियम, नेदरल्यान्ड्स र लक्जमबर्ग हो भने यहाँ दिएका अप्सनमध्ये बेल्जियम, नेदरल्यान्ड, इटली र पोर्चुगलमा पोर्चुगल चाहिँ इनरसेक्समा पर्दैन है त। प्रश्न 5 रहेको छ, संयुक्त राष्ट्रसङ्घको आह्वानमा कुन वर्षलाई अन्तर्राष्ट्रिय नारी वर्षको रूपमा मनाइएको थियो? संयुक्त राष्ट्रसङ्घको आह्वानमा कुन वर्षलाई अन्तर्राष्ट्रिय नारी वर्षको रूपमा मनाइएको थियो? सन् 1975, सन् 1995, सन् 1979 र सन् 1991। यसको सही एन्सर तपाईँले भन्नुपर्ने हुन्छ। अप्सन ए सन् 1975, अप्सन बी सन् 1995, अप्सन सी 1979 र सन् 1991 अप्सन डी मध्ये सही एन्सर हो अप्सन ए सन् 1975। ख्याल दिनुहोला, संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 1975मा अन्तर्राष्ट्रिय महिला वर्ष इन्टरनेसनल वुमन्स इयर मनाइयो भने सन् 1979मा बालक वर्ष, सन् 1981मा अन्तर्राष्ट्रिय अपाङ्गता वर्ष, सन् 1985मा अन्तर्राष्ट्रिय युवा वर्ष, सन् 1994मा अन्तर्राष्ट्रिय आदिवासी जनजातिको वर्ष, सन् 1995मा अन्तर्राष्ट्रिय सहिष्णुता वर्ष र सन् 1998मा मानवाधिकार घोषणापत्रको 50औं वर्षको रूपमा हामीले सन् 1998लाई मनाएका छौँ। यसरी हेर्दा संयुक्त राष्ट्रसङ्घको आह्वानमा अन्तर्राष्ट्रिय नारी वर्षको रूपमा मनाइएको वर्ष सन् 1975 हो। प्रश्न 6 रहेको छ, असंलग्न आन्दोलनको 18औं सम्मेलन कहिले र कुन देशमा भएको थियो? असंलग्न आन्दोलनको 18औं शिखर सम्मेलन कहिले र कुन देशमा भएको थियो? अप्सन ए सन् 2019 अजरबैजान, अप्सन बी सन् 2020 सर्बिया, सन् 2021 इन्डोनेसिया, अप्सन डी सन् 2020 अजरबैजान मध्ये कुनमा भएको थियो? तपाईँले भन्नु पर्यो। असंलग्न आन्दोलनको 18औं सम्मेलन कहिले र कुन देशमा आयोजना भएको थियो त? यसको सही एन्सर हो अप्सन ए सन् 2019 अजरबैजानमा यसको कार्यक्रम सम्मेलन सम्पन्न भएको थियो। प्रश्न 7 रहेको छ, संयुक्त राष्ट्रसङ्घीय आर्थिक सामाजिक परिषद स्टोस्कोमा कतिजना सदस्य रहने व्यवस्था छ? संयुक्त राष्ट्रसङ्घीय आर्थिक तथा सामाजिक परिषद ECOSOS इकोसकमा कतिजना सदस्य रहने व्यवस्था छ? 52 जना, अप्सन बी यो 53 जना हुनुपर्ने, 52 जना भएछ, 53 जना, अप्सन सी 54 जना र अप्सन डी 55 जना। यो मध्ये संयुक्त राष्ट्रसङ्घीय आर्थिक मामिला तथा सामाजिक परिषदमा कतिजना सदस्य रहने व्यवस्था छ त? अप्सन सी 54 जना सदस्य रहने व्यवस्था छ। ख्याल दिनुहोला। संयुक्त राष्ट्रसङ्घीय आर्थिक तथा सामाजिक परिषदमा 6वटा अङ्गहरूमध्ये यो एउटा हो। युएनको 6वटा अङ्गहरू छन्, जसमध्ये यो संयुक्त राष्ट्रसङ्घीय आर्थिक तथा सामाजिक परिषद चाहिँ एउटा अङ्ग हो। यसले आर्थिक, सामाजिक, सांस्कृतिक, मानवाधिकार र विकास सम्बन्धी कार्यहरूको समन्वय गर्दछ। सन् 1945मा यसको स्थापना भएको हो। संयुक्त राष्ट्रसङ्घको चार्टर अनुसार हाल 54 राष्ट्र यसका सदस्य राष्ट्र भइसकेका छन् भने यसले क्षेत्रीय आधारमा चयन गर्छ सदस्य राष्ट्रहरू र कार्यकाल चाहिँ प्रत्येक सदस्य राष्ट्रको 3 वर्ष हुन्छ। सदस्यहरू महासभाले निर्वाचन मार्फत चयन गर्ने प्रक्रिया रहेको छ। संयुक्त राष्ट्रसङ्घीय आर्थिक तथा सामाजिक परिषदमा 54 जना सदस्य रहने व्यवस्था रहेको छ। निकै महत्त्वपूर्ण प्रश्न हो, ध्यान दिएर अध्ययन गर्नुहोला। प्रश्न 8 रहेको छ, संयुक्त राष्ट्रसङ्घीय दिगो विकास आयोग कुन वर्ष स्थापना भएको हो? संयुक्त राष्ट्रसङ्घीय दिगो विकास आयोगको स्थापना कुन वर्ष भएको हो? सन् 1990 अक्टोबरमा, सन् 1992 डिसेम्बरमा, सन् 1993 जनवरीमा र सन् 1994 मार्चमा। कहिले भएको छ संयुक्त राष्ट्रसङ्घीय दिगो विकास आयोगको स्थापना?
तपाईहरुले भन्नुपर्ने हुन्छ। Option A 1990, option B 1992 December, option C 1993 January र अप्सन डी 1994 मार्च मध्ये यसको सही एन्सर हो अप्सन बी 1992 डिसेम्बरमा संयुक्त राष्ट्र सङ्घीय दिगो विकास आयोगको स्थापना भएको हो। संयुक्त राष्ट्र सङ्घीय दिगो विकास आयोग हामी CSD भन्छौँ। यसको स्थापना सन् 1992मा ब्राजिलको रियो दी जेनेरोमा सम्पन्न भएको हो। Earth Summit, UN Conference on Environment and Development UNCED पछि एजेन्डा 21 अन्तर्गत आयोगको स्थापना गरिएको हो। यसको मुख्य उद्देश्य दिगो विकास सुनिश्चित गर्नु हो। वातावरणीय संरक्षण, आर्थिक वृद्धि र सामाजिक समता सँगसँगै एजेन्डा 21 र अर्थ समिटको कार्यान्वयनको निगरानी र मूल्याङ्कन गर्नु यसको मुख्य उद्देश्य रहेको छ भने राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय नीति समन्वयमा सघाउ पुर्याउनु, सार्वजनिक, निजी र गैर सरकारी संस्थाहरूसँग सहकार्यमा काम गर्नु यसको मुख्य उद्देश्य रहेको छ। सन् 1992मा ब्राजिलको रियो दी जेनेरोमा अर्थ समिट समापन भयो। एजेन्डा 21 अन्तर्गत यो आयोगको स्थापना भएको छ। ख्याल दिनुहोला। दिगो विकास सम्बन्धी घोषणापत्र एजेन्डा 21 पनि त्यहाँ सार्वजनिक भएको थियो। संयुक्त राष्ट्र सङ्घीय दिगो विकास आयोगको स्थापना 1992 डिसेम्बरमा भएको छ। प्रश्न 9 रहेको छ, तलको मध्ये कुन संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत एजेन्सी होइन? तलको मध्ये कुन संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत एजेन्सी होइन? विश्व व्यापार सङ्गठन, विश्व स्वास्थ्य सङ्गठन, विश्व मौसम विज्ञान सङ्गठन र विश्व बौद्धिक सम्पत्ति सङ्गठन हो। यो बौद्धिक भएछ, विश्व बौद्धिक सम्पत्ति सङ्गठन हो। अप्सन एमा विश्व व्यापार सङ्गठन, अप्सन बीमा विश्व स्वास्थ्य सङ्गठन, अप्सन सीमा विश्व मौसम विज्ञान सङ्गठन र अप्सन डीमा विश्व बौद्धिक सम्पत्ति सङ्गठन मध्ये यसको सही एन्सर कुन हो तपाईँले भन्नुपर्ने हुन्छ। संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत एजेन्सी तलको मध्ये कुन होइन भनेको छ। यसमा विश्व व्यापार सङ्गठन चाहिँ विशिष्टीकृत एजेन्सीभित्र पर्दैन। संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत एजेन्सीहरूमा ILO रहेको छ, इन्टरनेसनल लेबर अर्गनाइजेसन, जसको स्थापना 1919मा भएको छ। जेनेभाको स्विजरल्यान्डमा यसको मुख्यालय रहेको छ भने मुख्य कार्य श्रमिक अधिकार र सामाजिक सुरक्षासँग सम्बन्धित रहेको छ। त्यस्तै दुईमा FAO रहेको छ, फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन, जसको स्थापना 1945मा भएको छ। यसको मुख्यालय रोमको इटलीमा रहेको छ भने प्रमुख कार्य कृषि र खाद्य सुरक्षामा सहयोग गर्नु रहेको छ भने WHOको स्थापना 1948मा भएको छ। जेनेभाको स्विजरल्यान्डमा यसको मुख्य कार्यालय रहेको छ भने विश्व स्वास्थ्य तथा महामारी नियन्त्रण गर्नु WHOको मुख्य कामभित्र पर्दछ। त्यस्तै युनेस्को United Nation Educational Scientific and Cultural Organization UNESCO भनेर रहेको छ। युनेस्को स्थापना 1945मा भएको छ र मुख्यालय पेरिस फ्रान्समा रहेको छ भने शिक्षा, विज्ञान र संस्कृतिको प्रवर्धन गर्नु यसको मुख्य उद्देश्य रहेको छ। त्यस्तै MF international monetary फन्डको पनि स्थापना 1945मा भएको छ भने यसले काम गर्न सुरु चाहिँ 1947बाट गरेको थियो। वासिङटन DC अमेरिकामा यसको मुख्यालय रहेको छ। आर्थिक स्थिरता र मुद्रामा सहयोग गर्नु यो IMF को काम हो, इन्टरनेसनल मोनिटरी फन्ड भनिन्छ। विश्व ब्याङ्कको सदस्य हुनको लागि यही IMF को के हुनुपर्छ त सदस्य हुन अनिवार्य छ। यहाँ MF मात्रै भएछ, I छुटेको रहेछ, माफ गर्नुहोला। यो IMF हो, इन्टरनेसनल मोनिटरी फन्ड, ख्याल दिएर ध्यान गर्नुहोला। अर्को रहेको छ IBRD, यसलाई हामी वर्ल्ड ब्याङ्क पनि भन्छौँ, International Bank for Reconstruction and Development भनेर यसको रहेको छ IBRD। हामीले सुन्दै पनि आएका हौँ। यसको स्थापना 1944मा भएको छ। वासिङटन DC अमेरिकामा रहेको छ भने प्रमुख कार्य विकासशील राष्ट्रहरूलाई ऋण सहयोग गर्नु हो। तपाईँहरूले ख्याल दिनुहोला। ब्याङ्कसँग सम्बन्धित जति पनि चाहिँ यसका विशेषित अङ्गहरू छन्, जस्तो अघिको हामीले इन्टरनेसनल मोनिटरी फन्ड भन्यौँ, यो पनि पैसासँग सम्बन्धित, अर्को वर्ल्ड ब्याङ्क भन्यो, यो पनि पैसासँग सम्बन्धित, यिनीहरू सबैको मुख्यालय वासिङटन DC अमेरिकामा रहेको छ। हामीलाई पढ्न सहज पनि होस्। त्यस्तै अर्को रहेको छ आइकाओ। हामीले प्रत्येक प्रश्नमा यो आइकाओसँग रिलेटेड केही न केही कुराहरू भनिराखेका हुन्छौँ। इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन हो। यसको स्थापना 1944मा भएको छ। मोन्ट्रियल क्यानाडामा यसको मुख्यालय रहेको छ भने अन्तर्राष्ट्रिय हवाई यातायातको नियमन गर्नु यसको मुख्य कार्यभित्र पर्दछ। ICAO International Civil Aviation Organization, स्थापना 1944, मोन्ट्रियल क्यानाडामा यसको मुख्यालय रहेको छ। अर्को रहेको छ IMO international maritime organisation. यसको स्थापना 1948मा भयो र कार्य सुरु भने 1959मा भएको छ। मुख्यालय लन्डन बेलायतमा रहेको छ भने प्रमुख कार्य समुद्री यातायातको सुरक्षा गर्नु रहेको छ, इन्टरनेसनल मेरिटाइम अर्गनाइजेसन। अर्को नौमा रहेको छ WIPO, World Intellectual Property Organization भनिन्छ यसलाई। यसको चाहिँ स्थापना 1967मा भएको छ। जेनेभा स्विजरल्यान्डमा यसको मुख्यालय रहेको छ भने बौद्धिक सम्पत्ति अधिकारको संरक्षण गर्नु यसको मुख्य कार्य रहेको छ। यी विशेषकृत संस्थाहरू तपाईँले ध्यान दिएर अध्ययन गर्नु। अर्को रहेको छ UNIDO, United Nation Industrial Development Organization. यसको स्थापना 1966मा भएको छ।
विशेष एजेन्सीको रूपमा 1985बाट काम गर्दै आएको छ भने यसको मुख्यालय भियाना अस्ट्रियामा रहेको छ भने प्रमुख कार्य औद्योगिक विकासमा सहयोग गर्नु रहेको छ। अर्को रहेको छ IFAD, International Fund for Agricultural Development, स्थापना 1977, मुख्यालय रोमको इटलीमा भएको छ भने ग्रामीण गरिबी निवारण तथा कृषि विकासमा कार्य गर्नु यसको मुख्य उद्देश्य रहेको छ। अर्को रहेको छ 12मा वर्ल्ड मेट्रोलोजिकल अर्गनाइजेसन, यसको स्थापना 1950मा भएको छ। स्विजरल्यान्डको जेनेभामा यसको मुख्यालय रहेको छ भने मौसम पूर्वानुमान तथा जलवायुको सूचना सेवा प्रवाह गर्नु WMO world meteorological अर्गनाइजेसनको मुख्य ध्येय रहेको छ। त्यस्तै अर्को 13मा रहेको छ युनिभर्सल पोस्टल युनियन भनिन्छ, हुलाक सेवा हो यो। यसको स्थापना 1874मा भएको छ। बन स्विजरल्यान्डमा यसको मुख्यालय रहेको छ भने अन्तर्राष्ट्रिय हुलाक सेवा समन्वय गर्नु PU universal postal युनियनको मुख्य ध्येय रहेको छ। अर्को 14 हो, अन्तिम पनि हो विशेषीकृत संस्थाहरूमध्ये ITU भनिन्छ, इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन हो, जसको स्थापना 1865मा भएको छ। मुख्यालय जेनेभाको स्विजरल्यान्डमा रहेको छ भने अन्तर्राष्ट्रिय दूरसञ्चार समन्वय गर्नु यसको मुख्य कार्यभित्र पर्दछन्। यहाँ रहेका थिए यो संयुक्त राष्ट्रसङ्घीय का विशेषित संस्थाहरूभित्र पर्ने 14वटा विशेषित संस्थाहरूको हामीले यसका बारेमा छलफल पनि गऱ्यौँ। तपाईँहरूलाई एकदमै महत्त्वपूर्ण छ, कहिलेकाहीँ यहाँबाट जोड मिलाऊ, यसको स्थापना, यसको चाहिँ मुख्यालयसँग सम्बन्धित रहेर प्रश्न सोध्ने गर्छ। ध्यान दिएर अध्ययन गर्नुहोला। हामी अर्को प्रश्नतर्फ लाग्छौँ। प्रश्न 10 रहेको छ, संयुक्त राष्ट्रसङ्घको सदस्यता त्याग गर्ने राष्ट्र कुन हो? निकै महत्त्वपूर्ण प्रश्नहरू हामीले आजको भिडियोमा समावेश गरेका छौँ। एकदमै महत्त्वपूर्ण प्रश्न हो। संयुक्त राष्ट्रसङ्घको सदस्यता त्याग गर्ने राष्ट्र कुन हो? ताइवान, इन्डोनेसिया, दक्षिण कोरिया र दक्षिण सुडान मध्ये कुन अप्सन हो त सही? Option A Taiwan, option B Indonesia, option C दक्षिण कोरिया र अप्सन डी दक्षिण सुडान मध्ये सही एन्सर हुन आउँदछ अप्सन बी इन्डोनेसिया। संयुक्त राष्ट्रसङ्घको सदस्यता त्याग गर्ने राष्ट्र इन्डोनेसिया हो। सन् 1965मा इन्डोनेसियाले संयुक्त राष्ट्रसङ्घको सदस्यता त्यागेको थियो। ख्याल गर्नुहोला, सन् 1965मा इन्डोनेसियाले संयुक्त राष्ट्रसङ्घको सदस्यता त्याग गरेको थियो। त्यसबेला राष्ट्रपति सुकर्णोले राष्ट्रसङ्घको आलोचना गर्दै नयाँ अन्तर्राष्ट्रिय सङ्गठन CONEFO, कोनेफो अर्थात् conference of the new emerging फोर्सेसको नाम प्रस्ताव गरेका थिए। पछि इन्डोनेसियाले पुनः संयुक्त राष्ट्रसङ्घमा सदस्यता लिएर फर्किएको थियो। सन् 1965मा इन्डोनेसियाले संयुक्त राष्ट्रसङ्घको सदस्यता त्याग गरेको थियो। प्रश्न 11 रहेको छ, नेपालसँग द्वैत सम्बन्ध कायम भएको 177औं मुलुक कुन हो? नेपालसँग द्वैत सम्बन्ध कायम भएको 177औं मुलुक कुन हो? Option A Belize, option B Togo, option C Barbados र option D Trinidad and Tobago. यीमध्ये सबैभन्दा सही एन्सर कुन हो तपाईँले भन्नुपर्ने हुन्छ। नेपालसँग द्वैत सम्बन्ध कायम भएको 177औं मुलुक कुन हो त? ख्याल दिनुहोला, option D Trinidad and Tobago भन्ने रहेको छ 177औं मुलुक। हालसम्म नेपालसँग द्वैत सम्बन्ध कायम भएका मुलुकहरूको सङ्ख्या 183 पुगेको छ। नेपालसँग द्वैत सम्बन्ध कायम भएका पछिल्ला 5 मुलुकहरूमा 179औंमा नाउरू, जुन चाहिँ द्वैत सम्बन्ध कायम भएको मिति चाहिँ सन् 2023 मे 4 हो। त्यस्तै 180औंमा क्यामरुन रहेको छ, 2023 को जुन 22मा भएको छ। 181औंमा मार्शल आइसल्यान्ड रहेको छ, 2023 जुन 23मा यसको द्वैत सम्बन्ध कायम नेपालसँग भएको छ भने 182 मुलुकमा टोङ्गा भन्ने रहेको छ, मार्च 1 2024मा रहेको छ भने टोगा हो खासमा यो। र 183औंमा किरिबाटी भन्ने किरिबास भन्ने मुलुक भएको छ सन् 2024 जुलाई 17मा। यो अफ्रिकी राष्ट्रमध्येको सबभन्दा सानो मुलुक पनि भनिन्छ किरिबाटी। सन् 2024 को जुलाई 17मा यसको नेपालसँग द्वैत सम्बन्ध कायम भएको छ। हालसम्म नेपालसँग द्वैत सम्बन्ध कायम हुने राष्ट्रहरूको सङ्ख्या 183 पुगेको छ। यो नेपालसँग द्वैत सम्बन्ध कायम भएका पछिल्ला 5 मुलुक र नेपालसँग द्वैत सम्बन्ध कायम भएका पछिल्ला भन्दा अघिल्ला 5 मुलुक 2007 सालभन्दा अघि र 2007 सालभन्दा पछिका क्रमलाई विशेष ख्याल दिएर अध्ययन गर्नुहोला। बागमती प्रदेश पाँचौं तहले यही नेपालसँग द्वैत सम्बन्ध कायम भएको 2007 साल पछिको मुलुकमा सोधेको थियो, चीनसँग नेपालको द्वैत सम्बन्ध कहिले कायम भएको थियो भनेर सन् 1955 हामीले जानिहाल्यौँ, अगस्त 1 मा भएको थियो। अब हामी अर्को प्रश्नतर्फ लाग्छौँ। प्रश्न नम्बर 12, संयुक्त राष्ट्रसङ्घको सदस्यबाट हटाएको राष्ट्र कुन हो? अघि संयुक्त राष्ट्रसङ्घबाट बाहिरिएको राष्ट्र कुन हो भनेर पढ्यौँ हामीले इन्डोनेसियाको कुरा होइन। अब संयुक्त राष्ट्रसङ्घको सदस्यताबाट हटाइएको राष्ट्र कुन हो भनेर पढ्दैछौँ। Option A Taiwan, option B दक्षिण कोरिया, अप्सन सी इन्डोनेसिया र अप्सन डी दक्षिण सुडान मध्ये अप्सन कुन सही हो त तपाईँले भन्नुपर्ने हुन्छ। संयुक्त राष्ट्रसङ्घको सदस्यताबाट हटाइएको राष्ट्र अप्सन ए ताइवान सही हो। 1971 को अक्टोबर 25मा संयुक्त राष्ट्रसङ्घको सदस्यताबाट हटाइएको थियो। कारण चाहिँ संयुक्त राष्ट्रसङ्घको महासभाको प्रस्ताव सङ्ख्या 2758 अनुसार जनवादी गणतन्त्र चीन पिपुल्स रिपब्लिक अफ चाइनालाई चीनको एकमात्र वैध प्रतिनिधि राष्ट्रको रूपमा मान्यता दिनुपर्छ भनेर संयुक्त राष्ट्रसङ्घको महासभाको प्रस्ताव सङ्ख्या 2758 अनुसार गरिएको थियो। हामी तपाईँलाई यहाँ बुझ्नको लागि यो राखेका पनि छौँ। संयुक्त राष्ट्रसङ्घले सन् 1971मा एउटा निर्णय गर्यो, चीनको तर्फबाट संयुक्त राष्ट्रमा प्रतिनिधित्व गर्ने अधिकार ताइवान होइन, जनवादी चीन हो अथवा चीनलाई हुनुपर्छ भन्ने माग आयो र सोही निर्णय महासभाले प्रस्ताव नम्बर 2758 अनुसार गर्यो र त्यसपछि ताइवानलाई संयुक्त राष्ट्रसङ्घबाट हटाइयो। यसपछि ताइवान संयुक्त राष्ट्रसङ्घको सदस्य रहन सकेको छैन, यद्यपि उसले बारम्बार सदस्य प्राप्त गर्ने प्रयास पनि गरिराखेको छ। संयुक्त राष्ट्रसङ्घको सदस्यबाट हटाएको राष्ट्र ताइवान हो। सन् 1971 25 अक्टोबरमा हटाइएको रहेछ। अब तपाईँलाई प्रश्न सोध्न सक्छ, संयुक्त राष्ट्रसङ्घको महासभाको प्रस्ताव सङ्ख्या कतिले ताइवानलाई संयुक्त राष्ट्रसङ्घको सदस्यबाट हटाएको थियो भन्यो भने 2758 प्रस्ताव सङ्ख्याबाट ताइवानलाई हटाएर चीनलाई राख्नुपर्छ भनेर प्रस्ताव गएपछि त्यही प्रस्ताव अनुसार संयुक्त राष्ट्रसङ्घबाट ताइवानलाई हटाइएको भनेर बुझ्नु पर्यो। निकै महत्त्वपूर्ण प्रश्न हो, ख्याल दिएर अध्ययन गर्नुहोला। यति भएपछि ताइवान कसरी हटेको थियो भन्ने कुरा पनि तपाईँले बुझ्नुभयो होला भन्ने लाग्छ। हामी प्रश्न 13 तर्फ लाग्छौँ। सार्कका भूपरिवेष्टित राष्ट्रमा तलका मध्ये कुन पर्दैन? सार्कका भूपरिवेष्टित राष्ट्रहरूमध्ये तलको कुन पर्दैन त? Option A Bhutan, option B Afghanistan, option C Pakistan, option D Nepal. यसमध्ये तपाईँले भन्नुपर्ने हुन्छ सार्कका भूपरिवेष्टित राष्ट्रहरूमध्ये कुन पर्दैन त? अप्सन सी पाकिस्तान पर्दैन। सार्कका भूपरिवेष्टित राष्ट्रहरूमा अफगानिस्तान, नेपाल र भुटान तीनटा राष्ट्रहरू चाहिँ सार्कका भूपरिवेष्टित राष्ट्रहरूभित्र पर्छन् भने ल्यान्डलक नभएका राष्ट्रहरूमा बङ्गलादेश, भारत, पाकिस्तान, मालदिप्स र श्रीलङ्का पर्छ। यस अन्तर्गत हेर्दा सार्कका भूपरिवेष्टित राष्ट्रमा तलका मध्ये कुन पर्दैन भनेको अप्सनमध्ये अप्सन सी पाकिस्तान चाहिँ सही हुन आउँछ। ख्याल दिएर ध्यान गर्नुहोला। प्रश्न 14 रहेको छ, बिमस्टेकका अङ्गहरूमा तलका मध्ये कुन पर्दैन? अब एकदम महत्त्वपूर्ण प्रश्न, बिमस्टेकका अङ्गहरूमा तलका मध्ये कुन पर्दैन? अप्सन ए कार्य समिति, अप्सन बी विदेश मन्त्रीहरूको बैठक, अप्सन सी राष्ट्र अध्यक्ष र सरकार प्रमुखहरूको बैठक र अप्सन डी सचिवालय। यस अन्तर्गत कुन पर्दैन तपाईँले भन्नुपर्ने हुन्छ। बिमस्टेकका अङ्गहरूमध्ये तपाईँले बिमस्टेकका अङ्गहरू पढ्नु भएको छ भने निकै पनि प्रश्न सहज भएको छ, मिलाउनुहुन्छ भन्ने लाग्छ। यसमा चाहिँ कार्य समिति भन्ने पर्दैन। अब हेरौँ बिमस्टेकका अङ्गहरूमध्ये के के पर्छन् त है। बिमस्टेकका संरचनात्मक अङ्गहरूमा the BIMSTEC summit भन्ने रहेको छ, उच्चस्तरीय बैठक पर्छ, हेड अफ स्टेट गभर्मेन्टको सम्मेलन पर्छ, अर्को विदेश मन्त्रीहरूको बैठक मिनिस्ट्रियल मिटिङ पर्छ, अर्को सचिव स्तरीय बैठक छ सिनियर अफिसियल मिटिङ र BIMSTEC working group expert group भन्ने रहेको छ। यो विभिन्न क्षेत्रहरूको विशेषज्ञ समूह हो। त्यस्तै बिमस्टेक पर्मानेन्ट सेक्रेटरी भन्ने थायी सचिवालय पर्छ हैन। यसको चाहिँ थायी सचिवालय चाहिँ बङ्गलादेशको ढाकामा रहेको छ बिमस्टेकको, ख्याल दिनुहोला। BIMSTEC business forum and economic forum निजी क्षेत्रको सहभागिता बढाउने उद्देश्यका साथ भनेर यो अङ्ग पनि पर्छ भने अर्को प्राविधिक सहयोग र आर्थिक एकीकरण भन्ने टेक्निकल एन्ड इकोनोमिक कम्युनिटी भन्ने पनि पर्छ भने बिमस्टेक अङ्गहरूमा कार्य समिति भन्ने चाहिँ पर्दैन। अप्सन ए सही एन्सर हुन आउँछ। प्रश्न 15 रहेको छ, बिमस्टेकबाटै बिमस्टेकको बडापत्रमा हस्ताक्षर कहिले भएको थियो? बिमस्टेकको बडापत्रमा हस्ताक्षर कहिले भएको थियो? यो पनि निकै महत्त्वपूर्ण प्रश्न र अलिकति कन्फ्युजन खाले प्रश्न पनि हो यहाँनिर हैन। अब यो बारे जानकारी राखौँ। अप्सन ए सन् 2022 मार्च 30, सन् 2021 मार्च 20, सन् 2021 नोभेम्बर 30 र सन् 2022 जनवरी 30 मध्ये कुन हो त सही एन्सर? हामीले भन्नुपर्ने हुन्छ बिमस्टेकको बडापत्रमा हस्ताक्षर भएको मिति अप्सन ए सन् 2022 मार्च 30 हो। बिमस्टेकको बडापत्रमा हस्ताक्षर श्रीलङ्कामा नभएर बङ्गलादेशको ढाकामा भएको, यो पनि ख्याल गरौँ है। बिमस्टेकको बडापत्रमा हस्ताक्षर श्रीलङ्कामा नभएर बङ्गलादेशको ढाकामा भएको हो। 2022 मार्च 30 मा यो बडापत्रमा हस्ताक्षर भएको छ। पाँचौं बिमस्टेक शिखर सम्मेलनमा भएको पनि आयोजक देश चाहिँ अध्यक्षको रूपमा श्रीलङ्का भएको थियो भने तर सम्मेलन भएको स्थान चाहिँ ढाका बङ्गलादेश हो, भर्चुअल माध्यमबाट भएको थियो। अब यसलाई बुझ्न कसरी बुझ्ने त भन्दाखेरि मैले यहाँ लेखेको छु स्पष्ट रूपमा भन्नुपर्दा श्रीलङ्का बिमस्टेकको तत्कालीन अध्यक्ष राष्ट्र थियो। कोभिड-19 महामारीको कारण पाँचौं बिमस्टेक शिखर सम्मेलन भर्चुअल रूपमा आयोजना गरिएको थियो। सबै सदस्य राष्ट्रका प्रमुखहरूले अनलाइन मार्फत बङ्गलादेशको ढाका केन्द्रित रूपमा बडापत्रमा हस्ताक्षर गरेका थिए। अब यसलाई बुझ्दा निष्कर्ष के गर्नु पर्यो त भन्दा बडापत्रको अध्यक्षता श्रीलङ्काले गरे पनि हस्ताक्षर भएको स्थान भने ढाका बङ्गलादेश हो। अब हामीले क्लियर कट कुरा बुझ्नु पर्यो। सन् 2022 30 मार्चमा चाहिँ के छ, बिमस्टेकको पाँचौं शिखर सम्मेलन भएको छ। सोही शिखर सम्मेलनले बडापत्रमा हस्ताक्षर गरेको छ। कहाँ भएको छ त शिखर सम्मेलन भन्दा चेयरमा अथवा अध्यक्षता ग्रहण गरेको आयोजक राष्ट्र श्रीलङ्का छ, तर भर्चुअल रूपमा बङ्गलादेशको ढाकामा यसको कार्यक्रम सम्पन्न भएको छ। बिमस्टेकको बडापत्रमा हस्ताक्षर सन् 2022 मार्च 30 का दिन भएको छ। प्रश्न 16 रहेको छ, सार्क र बिमस्टेक दुवै क्षेत्रीय सङ्गठनको सदस्यता लिएका राष्ट्रको सङ्ख्या कति रहेको छ? सार्क र बिमस्टेक दुवै क्षेत्रीय सङ्गठनको सदस्यता लिएका राष्ट्रहरूको सङ्ख्या कति रहेको छ त? Option A 2, option B 3, option C 5, option D 7। यसमध्ये कुन सही हुन आउँछ त? अप्सन ABCD मध्ये भन्दा सार्क र बिमस्टेक दुवै क्षेत्रीय सङ्गठनको सदस्यता लिएका राष्ट्रहरूको सङ्ख्या 5 रहेको छ। हेरौँ, सार्क र बिमस्टेकको दुवै क्षेत्रीय सङ्गठनको सदस्यता लिएका राष्ट्रहरू भारत, बङ्गलादेश, भुटान, नेपाल र श्रीलङ्का रहेका छन्। ख्याल दिएर ध्यान गर्नुहोला, बिमस्टेक र सार्कमा साझा रहेका भारत, बङ्गलादेश, भुटान, नेपाल र श्रीलङ्का रहेका छन् भने हामीले जान्नु पर्यो सार्कमा भएका राष्ट्रहरू अफगानिस्तान, बङ्गलादेश, भुटान, भारत, मालदिप्स, नेपाल, पाकिस्तान, श्रीलङ्का गरी 8वटा रहेका छन् भने बिमस्टेकमा बङ्गलादेश, भुटान, भारत, म्यानमार, नेपाल, श्रीलङ्का र थाइल्यान्ड रहेका छन्। अब हामीले सोझै भन्नु पर्यो 5वटा राष्ट्रहरू सार्क र बिमस्टेकका साझा छन् भने सार्कमा थप भएका 3टा र बिमस्टेकमा थप भएका 2टा चाहिँ थप भएका छन्, अरू चाहिँ कमन हुन्। सार्क र बिमस्टेकमा तपाईँले क्लियर कट कुरो बुझ्नुभयो होला भन्ने लाग्छ। सार्क र बिमस्टेक दुवै क्षेत्र सङ्गठनको सदस्य लिएका राष्ट्रहरूको सङ्ख्या 5 रहेको छ। प्रश्न 17 रहेको छ, G8 का देशहरूमध्ये नपर्ने देशहरूको समूह कुन हो? G8 का देशहरूमध्ये नपर्ने देशहरूको समूह कुन हो त? अब समूहमा नपर्ने भनिसकेपछि एउटा नै सदस्य राष्ट्र त्यहाँ थपिएको छ भने त्यो चाहिँ नपर्ने हो, त्यसरी बुझ्नु पर्यो। ग्रिस, जर्मनी, जापान, बेलायत, जर्मनी, जापान, बेलायत, अमेरिका, जापान, बेलायत, अमेरिका, पोर्चुगल मध्ये G8 का देशहरूमा नपर्ने देश कुन हो त? अप्सन ए 1 र 3, अप्सन बी 2 र 3, अप्सन सी 1 र 2, अप्सन डी माथिका सबै हुन्, सबै चाहिँ पर्छन् भन्ने खालको छ। कुन हो त तपाईँले भन्नुपर्ने हुन्छ। यसको सही एन्सर G8 का देशहरूमध्ये नपर्ने देशहरूको समूह कुन हो त? अप्सन ए 1 र 3 हो। 1 र 3 चाहिँ पर्दैन भनेको ग्रिस, जर्मनी, जापान, बेलायत मध्येको नि एउटा देश पर्दैन, जापान, बेलायत, अमेरिका, पोर्चुगल मध्ये भएको देश पनि पर्दैन। यसको भन्नुको अर्थ G8 का देशहरू के के हुन् त? अमेरिका, क्यानाडा, बेलायत, फ्रान्स, जर्मनी, इटली, जापान र रुस हुन्। हाल चाहिँ रुस निलम्बित अवस्थामा छ। सन् 2014मा क्रिमिया सङ्कटपछि रुसलाई G8बाट निलम्बन गरिएको थियो। त्यसपछि समूहलाई पुनः G7 भनिन थालिएको हो। यहाँ हेरौँ त, ग्रिस, जर्मनी, जापान र बेलायत, ग्रिस, जर्मनी, जापान र बेलायत मध्ये यहाँनिर कुन मिलेन त? ग्रिस चाहिँ मिलेन है त, ग्रिस मिलेन, त्यस कारण यसबाट G8बाट यो हट्यो, समूहमा परेन। अर्को 3मा चाहिँ के छ त? जापान, बेलायत, अमेरिका र पोर्चुगल छ। पोर्चुगल चाहिँ G8 का देशहरू राष्ट्रहरूमध्ये नपर्ने देश हो, यसकारण यो समूह पनि परेन। अर्को जर्मनी, जापान, बेलायत र अमेरिका त परि नै हाल्यो, तपाईँले मिलाउनु भयो होला भन्ने लाग्छ, मिलाउनुहुन्छ। G8 का देशहरूमध्ये नपर्ने देशहरूको समूह कुन हो भन्दाखेरि पहिला G8 का देशहरू ख्याल गर्नु पर्यो, रुसलाई त हटाइसकेको छ, त्यसकारण है यो ख्याल दिएर अध्ययन गर्नुहोला। प्रश्न 18 रहेको छ, इन्टरपोलको नेपाल कतिौँ सदस्य हो? इन्टरपोलको नेपाल कतिौँ सदस्य हो त? अप्सन ए 100औँ सदस्य, अप्सन बी 17औँ सदस्य, 97औँ सदस्य, अप्सन सी 144औँ र अप्सन डी 193औँ कतिौँ हो तपाईँले भन्नुपर्ने हुन्छ। इन्टरपोलको नेपाल कतिौँ सदस्य हो त? ख्याल दिएर ध्यान गर्नुहोला। अप्सन ए 100औँ सदस्यको रूपमा इन्टरपोल नेपालको सदस्य भएको छ, नेपाल सदस्य भएको छ। इन्टरपोल भनेको इन्टरनेसनल क्रिमिनल पुलिस अर्गनाइजेसन हो। यसको मुख्यालय अर्थात् हेडक्वार्टर लियोन फ्रान्समा रहेको छ। 1923मा स्थापना भएको भने सदस्य राष्ट्रको सङ्ख्या 195 पुगेको छ। नेपाल 100औँ राष्ट्रहरूको लिस्टमा छ। अन्तर्राष्ट्रिय अपराध नियन्त्रणमा सहयोग गर्ने, विशेष गरी आतङ्कवाद, साइबर अपराध, मानव तस्करी, लागु औषध कारोबार इत्यादि विरुद्ध सूचना आदान प्रदान र समन्वय गर्नका लागि इन्टरपोलको स्थापना भएको हो। यसको मुख्य उद्देश्य नै त्यही रहेको छ। इन्टरपोल नेपाल 100औँ सदस्यको रूपमा सदस्य राष्ट्र भएको भने सन् 1923मा स्थापना भएको इन्टरपोलको हाल 195 राष्ट्रहरू सदस्य राष्ट्रको रूपमा रहेका छन्। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीको प्रधान कार्यालय कहाँ रहेको छ? संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीको प्रधान कार्यालय कहाँ रहेको छ? लन्डन, पेरिस, न्युयोर्क र Tokyo. Option A London, option B Paris, option C New York र अप्सन डी टोकियो मध्ये कहाँ रहेको छ संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीको प्रधान कार्यालय? तपाईँले भन्नुपर्ने हुन्छ। यसको सही एन्सर के हो भन्दा न्युयोर्क हो। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीको प्रधान कार्यालय न्युयोर्कमा रहेको छ। संयुक्त राष्ट्रसङ्घ विकास कार्यक्रम UNDP United Nation Development Programme भनिन्छ। यसको मुख्यालय न्युयोर्क अमेरिकामा रहेको छ भने 1965मा युएनडिपीको स्थापना भएको हो। गरिबी न्यूनीकरण, लोकतान्त्रिक शासन, दिगो विकास, वातावरणीय संरक्षण, महिला सशक्तिकरण, सङ्कट व्यवस्थापन यसका कार्यक्षेत्रहरू पर्दछन् भने विकासशील राष्ट्रहरूलाई आर्थिक, सामाजिक र संस्थागत विकासमा सहयोग पुर्याउने उद्देश्यका साथ युएनडिपीको स्थापना भएको हो। नेपालमा गरिबी निवारण, शासन प्रणाली सुदृढीकरण, वातावरणीय सुधार तथा प्रकोप व्यवस्थापनमा सहयोग गर्दै आएको छ युएनडिपीले। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीको मुख्यालय न्युयोर्क अमेरिकामा रहेको छ। 1965मा युएनडिपीको स्थापना भएको हो। प्रश्न 20 रहेको छ, संयुक्त राष्ट्र सङ्घको आर्थिक तथा सामाजिक परिषदमा अफ्रिका महादेशबाट कति राष्ट्रहरू सहभागी हुने प्रावधान रहेको छ?
संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदमा अफ्रिका महादेशबाट कति राष्ट्रहरू सहभागी हुने प्रावधान रहेको छ? Option A 10, option B 11, option C 13, option D 14। यसमध्ये सही एन्सर कुन हो त तपाईँले भन्नुपर्ने हुन्छ। संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदमा अफ्रिका महादेशबाट कति राष्ट्रहरू सहभागी हुने प्रावधान रहेको छ भन्दा अप्सन डी 14 राष्ट्रहरू सहभागी हुने प्रावधान रहेको छ। संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषद हामीले अघि नै पनि कुराकानी गरेका थियौँ। 1945मा स्थापना भएको, मुख्यालय न्युयोर्क अमेरिकामा रहेको भने हाल सदस्य राष्ट्रहरू 54 राष्ट्रहरू छन्। यिनीहरू 3 वर्षका लागि निर्वाचित हुन्छन् भनेर हामीले अघि नै भनिसकेका पनि थियौँ। 1945मा स्थापना भएको संयुक्त राष्ट्रसङ्घीय आर्थिक तथा सामाजिक परिषदले अफ्रिका महादेशबाट 54वटा सदस्य राष्ट्र, 54वटा राष्ट्रहरू चाहिँ सदस्य हुने प्रावधान राखेको छ। निकै महत्त्वपूर्ण प्रश्नहरू आज हामीले प्रस्तुत गऱ्यौँ। संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदमा अफ्रिका महादेशबाट कति राष्ट्रहरू सहभागी हुनेछन् भन्ने यो प्रश्न नम्बर 20 सँगसँगै आजको लागि अन्तर्राष्ट्रिय मामिला तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग सम्बन्धित वस्तुगत महत्त्वपूर्ण 20 प्रश्नहरूको यो भिडियो सेसन सकिन्छ। हामी अन्य भिडियोको साथमा तपाईँसँग पुनः प्रश्न उत्तर गर्ने गरी आउनेछौँ। आजको लागि सम्पूर्ण परीक्षा सारथी युनिटलाई बिदा दिनुहोस्। तपाईँको अध्ययन विशेष बनोस्, विशेष तयारीको साथ अघि बढ्नुहोला। शुभकामना भन्दै बिदा हुन्छौँ। नमस्कार।